नमस्ते, welcome back to my channel ज्यास तपाईँलाई एकदम स्वागत छ। के छ सबै सञ्चालन पनि एकदम ठिकै छु। आज चाहिँ हाम्रो इक्जामको दिन रहेको छ जापानमा। आज चाहिँ सबैको होइन, यान सान यान योन भन्नेको कसको छैन, जाँच दिन जाँदै हुनुहुन्छ होला। सबलाई best of luck. First of all त होइन, म आफै पनि जाँदैछु स्वयं होइन। अब एकछिनपछि निक्लिन्छ हामी केटाहरूसँगै होइन, बवाल बवाल हानेर आउनुपर्छ। म यसपालि दियो भने चाहिँ म चाहिँ चारचोटि हुन्छ होइन। चारचोटि फेल भयो भने त गयो केटा, म चारचोटि फेल भयो भने चाहिँ यसपालि फेल भयो भने चाहिँ पास हुनुपर्ने छ। त्यही हो, जाँचहरू अब दिन जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ त्यही हो, सबै रेडीहरू भइसक्यो, ब्याग स्याग रेडी बनाइसकेको छैन मैले चाहिँ। अब हामीलाई चाहिँ अब यो हल्का फाइनल लुक दिन बाँकी छ। अब एकछिन फाइनल लुक्स हेरौँ। अनि आज चाहिँ आज एक्जाम पास नभए भने केटा होइन, एक्जाम पास नभए भने म चाहिँ अलिक राम्रो भएर जानु पऱ्यो क्या, भिखारी जस्तो भएर हिँड्छ सक्दैन। आज चाहिँ अलिक राम्रो भएर जानु पऱ्यो।
मलाई प्रे गर्न भन है।
ओके ल, सबलाई एन्योन एनसानको लागि, एन्योन सानको त भन्दैन, एन्योन जति पनि स्टुडेन्ट नयाँ स्टुडेन्ट छ, गएको स्याहार छैन जापानमा आएको, सबलाई बेस्ट अफ लक मनाइदेखि होइन, सबै पास हुनु होला होइन। म पास नभए भने हजुर पास हुनु होला, सबै पास हुनु, म पनि पास हुने कोसिस गर्दैछु र हुने पनि छु भनेर क्या चाहिँ। ओके ल, हामी चाहिँ अब एकैचोटि आज बबाल भ्लग सबैसँग कुराकानी गर्छौँ। जाँच कस्तो भयो, के कस्तो भयो, पहिले कस्तो अहिले कस्तो, त्यो सबै हामी रिभिजन गर्नेछौँ, सबलाई सोध्नेछौँ के कस्तो भयो जाँच। ओके, अब हाम्रो म एकछिन कपडा लाउँछु अनि कपडाको हेरौँ, त्यहीँ ड्याङ ड्याङ जाऊँ। ओके बाई गाइस, मेरो चाहिँ फाइनल लुक्स रेडी भइसक्यो होइन, तलदेखि माथिसम्म ड्याक्क लगाएर हेर्नु सक्नुहुन्छ। कता राखौँ त, यहाँबाट राखौँ होइन, बबाल। ल यो मेरो आज फाइनल लुक्स चाहिँ के भन्ने होइन, फर्स्टचोटि आज यस्तो कपडा लगाएर हिँडिरहेको छ होइन, म नत्र भए भिखारी जस्तो कपडा लगाएर हिँड्थ्यो। त्यो हो, ठिकै छ। अब यही कपडा लगाएर जाने हो आज, के पनि लाने, एउटा सानो झोला छ मेरो चाहिँ, यो झोला अनि कपडा लिन्छु अनि जान्छु। ओके, जुत्ता छ, जुत्ता चाहिँ अनि जुत्ता पनि देखाउँछु म। जुत्ता पनि बवाल छ मेरो जुत्ता चाहिँ, अरू राम्रो जुत्ता चाहिँ बवाल छ गाइस। ल जुत्ता चाहिँ खतरा छ कि, अलिक सबसे एक्सपेन्सिभ जुत्तै छ, त्यो चाहिँ लगाएर जानै पर्छ। ओके गाइस, हामी चाहिँ अहिले चाहिँ निक्लिसकेको ट्याक्क दुई तिनजना केटाहरू चाहिँ मजाले। अब यहाँबाट चाहिँ हामी याबाचो स्टेसन जान्छ, केटाहरू छ यहाँ चाहिँ। आज हाम्रो इक्जाम दिनको लागि जानु लाग्छ। अनि केटाहरूलाई अब त्यही हो, अब कति होइन केटाहरूले खतरा पढाएर रातभरि, म पनि रातभरि पढेर आएको गाइस। हजुरहरूले पनि कति पढाए, पढ्नुपर्छ जापानमा एनफोर पास हुनुपर्छ। म चारचोटि फेल हुन्छ, अब यो फेल भयो भने चिन्ता गर्नु पर्दैन, तर पनि अर्कोचोटि छ फेरि। त्यही हो, अहिले चाहिँ हामी चाहिँ याबाचो स्टेसन लाग्यो। अब हाम्रो साथीहरू पनि याबाचो स्टेसन आउँछ, अनि त्यहाँबाट चाहिँ हामी याबाचोबाट खानायामा टु डाइरेक्ट चुगो इन्टरनेसनल एयरपोर्ट जापानको। अनि त्यहाँ एयरपोर्टमा चाहिँ स्काई उजोमा चाहिँ हाम्रो इक्जाम हुने अरे आज चाहिँ भनेको कुरा सुने होइन, सुन्दामा आछ, अब हो पनि हो, अब हामी त्यहाँ जानु पनि पर्छ। ओके, अब यस्तै हुन्छ हाम्रो भ्लगहरू होइन, दिनभरिको भ्लगहरू। अनि पछि आज के कस्तो भयो पछि निक्लिने बेलामा सबलाई सोध्छु जाँच कस्तो भयो के कस्तो भयो। मेरो त बवालै हुन्छ भन्नै पर्दैन गाइस होइन, बवालै दिनुपर्छ। खाने चाहिँ सबै मिलाएर आउँछ, तर अरू नमिलाए पनि। अनि हजुरहरूले कति के कस्तो मिलाउँछ मेरो यहाँ कमेन्ट छोडिदिनु होला होइन, कतिले एनफोर पास गर्नुभयो कमेन्ट छोडिदिनु होला। म यसपालि चारचोटि हुन्छ गाइस, म यस्तो पढ्ने मान्छे चारचोटि भए अब होइन। अब हजुरहरू सोध्नु होला कसलाई कतिचोटि लागेको कतिचोटि उयो भयो भन्ने कुरा। ओके, अब यसरी नै हामी याबाजोतिर लाग्दैछौँ। याबाजो स्टेसन हाम्रो लागि आइपुग्यो, याबाजो स्टेसन हामी नजिकै छौँ। ओके, अब हामी स्टे here एकछिन कुर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट हामी लाग्नेछौँ। ओके ल, हामी चाहिँ अहिले खानायामा आइसक्यो होइन। अब यहाँ खानायामाबाट चाहिँ हामी इन्टरनेसनल एयरपोर्ट, जापान इन्टरनेसनल एयरपोर्टमा इक्जाम दिन गइरहेको छौँ होइन। देखिन्न त्यो हामी चाहिँ अरू हाम्रो पहिलाको मेरो भिडियोमा सधैँ हेर नि हाम्रो भाइरल म्याम के छ त अनि आज ल यसो भन्दा
हेलो, भाइरल हो, भाइरल हो।
मेरो पहिलाको कन्टेन्ट हो नि त उयो नै, त्यही भएर पहिला जति पनि भिडियोहरूको चाहिँ उहाँ चिन्नै हुन्छ होला होइन, नचिने अहिले चिन्नु होला, मान्छे अर्कै भइसक्यो, जापान आएपछि मान्छे अर्कै हुन्छ। खतरा तर राम्रो देख्छु हौ, तर यहाँबाट चाहिँ आइफोनभन्दा मोबाइल देख्छु क्या। ओके, हामी चाहिँ आज चाहिँ अब खानायामा यहाँबाट लाखको होइन, यहाँबाट जानुपर्ने हुन्छ।
कति लाखको हो नि यो क्यामेरा?
अनि यहाँबाट गर्ने आज पास हुन्छ हुन थाहा छैन, म चारचोटि हुन्छ यसपालि फेल भयो भने चाहिँ गाइज
यसै फेल, उसै फेल।
चारचोटि हुन्छ, हो चारचोटि हुन्छ फेल भयो भने त यार खराब भइरह।
हजुर, म होइन।
ओके ल, हामी चाहिँ ल भयो भयो, जाम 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 त्यो यता गयो ल, हामी चाहिँ अब यहाँ जानुपर्ने हुन्छ।
ल तिमी नि हो चारचोटि, योसँग चारचोटि हुन्छ कि नेपालमा दुईचोटि दिए होइन?
अब सिधै उताबाट नै उयो हुन्छ। ल मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो ल सबले। अब चिनिहाल्छ।
यसो।
यहाँबाट हामी चाहिँ एकछिन निक्लेर टाइम लाग्छ अहिले होइन, पुग्न चाहिँ अब यहाँबाट चाहिँ हामी ट्रेन चढेर जाने हो।
त्यो गाउँ साइड गाउँ साइड हो क्या
हँ ओइ रङ साइड आयो कि हामी त
के
ज्यार होइन, तल तलै नै हो, तर कुन ट्रेन चाहिँ हो भन्ने कुरा हो।
यो सेन्ट्रल जापान यही त होला।
अँ यही हो, यही हो एयरपोर्ट जाने। ओके ल, हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ मजाले, सबै यहाँबाट ट्याक्क जान्छौँ।
ओके अब उतै गएर भेटौँ ल। ओके हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ आइसक्यो होइन। के बाट, गोब्रोबाट? हामी चाहिँ फाइनल्ली यहाँ आइची के अरे आइची स्काई एक्सप्लोर हामी आइसक्यो।
स्काई एक्सपो
हाम्रो चाहिँ आज यानफोको इक्जाम, अब सबलाई भनौँ होइन, कति जापान आउँदै हुनुहुन्छ होला है, यानफो पास गर्न यहाँ आउनुपर्छ, यहाँ आउनुपर्छ, यहाँ 3 बजीबाट इक्जाम चाहिँ हामी अब 2 घन्टा यहाँ यस्तो रमाइलो गर्ने हो कि
कति बजीबाट सुरु कति बजीबाट एक्जाम
यहाँ नआएसम्म यन्फो कट्दैन कि क्या हो?
म खतरा कमेडी गर्छु क्या बहिनी यहाँ।
दाइ हामी यहाँ नआएसम्म यन्फो कट्दैन भनेर हाम्रो यन्फो यहीँ भयो जस्तो लागेको, अहिलेसम्म नकटेको के
अनि आज हाम्रो दमदार भ्लग आउँछ, भोलि चाहिँ खतरा भ्लग आउँछ, सबले सपोर्ट गर्नु, सबले हेर्नु होला है गाइस। ल बवाल त कति हो आज हाम्रो एनफो चाहिँ जताइ नि पास हुनुपर्ने छ। म चाहिँ यसपालि
दाइ तपाईँले र मैले कटाएन भने त हाम्रो बिजेत हुन्छ अहिलेसम्म चारचोटि।
पाँचचोटि होइन, पाँचचोटि छचोटि दिने हो, लाइफ टाइमभरि जाँच दिने हो, म त साँच्ची नै हो।
जेलबीटी यन्फो नै लिएर बस्ने हो क्या?
कसम म N1 सम्म पास नभएसम्म म दिए गर्छु इक्जाम।
पैसा जाओस् बरु, एकचोटिको 7,000 जाओस् न।
सबै दिन्छ के मजाले है। अब उमी हेर्नु न मजाको छ सब है। अब यहाँबाट चाहिँ हामी समुद्र हेरौँ है गाइस, समुद्र ए केटाहरू के छ मेरो भाइ, के छ यस्तो हेरौँ न। ए मेरो कामै यो के गर्नु त मैले अनि होइन। के छ मेरो काम, के छ हाम्रो काम चाहिँ अब यानफो यान सानो यानफो जान्छ सबै यानफो। के छ मेरो बहिनी जोइ, ठिक छ। अब हामी चाहिँ अब खतरा, म चाहिँ एकैचोटि खतरा देखाइदिन्छु, यहाँबाट उमी देखाइदिन्छु ल गाइस। ल ट्याक्क लाएर उमीको यहाँ समुद्र भन्छ है, जापानिज भाषा उमी भन्दो रहेछ, हामीले नेपालीले समुद्र भन्छ। अब बुझौँ मिलाएर अलिकति यहाँ उभिएरै खिचौँ न अलिकति। लु आम्मा आमा मलाई हेर्नु गाइस यस्तो छ है। म पनि उमी जस्तै छ, अब यता बसेपछि उमी जस्तो देखिन्छ है सोल्टी।
हेर सोल्टी तिमी गर्लफ्रेन्ड ल्याएको भए तिमीले नि यसरी
2-3 घन्टा यहाँ डुल्ने जाने हो कि अब। हँ गर्लफ्रेन्ड त सोल्टी एकैछिन बनाइन्छ यहाँ बनाउनु भयो त, तर छैन मलाई चाहिँदैन भयो अरे कि
मार्ला फेरि।
त्यस्तो भन्नु न, मेरो भिडियो हेर्छ फेरि। ल ओके गाइस हामी चाहिँ अब फोटो सेक्सनतिर जान्छौँ है। हामी चाहिँ फोटो सेक्सनतिर यता कालो आउँछ यता गोरो आउँछ त्यो। ल चाहिँ अहिले हामी यहाँ एक्जाम हलभित्र छिर्नु लागिसक्यो होइन। अब चाहिँ थोरै यहीँबाट हाम्रो इक्जाम दिने चाहिँ भित्र अहिले भित्र छिरेर गएर आएर नि फेरि म त्यहाँ अलिकति बिस्कुटहरू खाएर भोक लागिरहेको थियो, त्यहाँबाट खाएर चाहिँ बाहिर निक्ल्यो। अब यहीँ हो हाम्रो चाहिँ इक्जाम दिने ठाउँ चाहिँ, यहाँबाट चाहिँ हामी एक्जाम दिन्छौँ खत्रै कसरी 3 घन्टा चाहिँ होइन गाइस। यहाँबाट यो एक्जाम दिने ठाउँ चाहिँ अनि 3 घन्टा एक्जाम मजाले कसरी दिन्छौँ। अनि रात परेको हुन्छ ठ्याक्क नि, घर निक्लिने बेला पनि हुन्छ। सो हामी चाहिँ घर निक्लिनु पर्ने हुन्छ। र आजको इक्जाम कस्तो हुन्छ सबले बेस्ट अफ लक भनिदिनु होला, कतै पास हुन्छ कि म भनेर होइन। आजको भिडियोहरू यस्तै छ बबाल तरिकाले। को सोल्यो हाम्रो सोल्यो रहेछ त यार, म त यार नचिने थिएँ तेरिका यार, म त साइको भएर म आफै नै। ओके ल हामी चाहिँ अब यता भित्र छिरेर बबाल तरिकाले भित्र छिर्छौँ र अनि हाम्रो एक्जाम हल खोज्छौँ र एक्जाम हल कुन ठाउँमा पर्छ, कस्तो मान्छेसँग पर्छ भन्ने कुरा देखाउँदिनँ म चाहिँ। त्यो चाहिँ इन्ट्री छैन, यो सब बिहान छ, हामी चाहिँ भित्र लान मिल्दैन यसलाई चाहिँ, यसलाई बाहिर नै समाप्त गर्छौँ। ओके ल आज चाहिँ हामी अब निक्लेपछि एकैचोटि ब्लगमा भेट्छौँ। ओके गाइस